पहिले जस्तो छैन। अहिले त मातृभाषा सिक्नुपर्ने रहेछ, मातृभाषामा काम गर्नुपर्ने रहेछ, मातृभाषामा लाग्ने मान्छेहरूलाई इज्जत छ, किनभने सम्मान छ। धेरै पैसा नभए पनि कम्तीमा सम्मान छ। त्यति बेला म सानो हुँदाखेरि नै के थियो भने मातृभाषा किन पढ्ने, आफ्नो पहिचानमा किन लाग्ने, भाषाभाषीमा किन लाग्ने, त्यस्तो थियो नि त। तर अहिले त्यस्तो छैन। मान्छेहरूको सानो बच्चालाई पनि के छ भने आफू को हुँ, म के हुँ, म कुन समुदायको हुँ, मेरो के के कल्चर छ, म कुन ड्रेस लाउने, बच्चाहरूले समेत मेरो ड्रेस कुन हो पापा भनेर आमा भनेर सोध्छन् नि। त्यस कारणले पहिचान अहिले सबै बच्चाहरूले समेत स्वीकारेको छ भने मातृभाषा पत्रकारिता हामीले नै गर्ने हो। र किन गर्ने भने अहिले चाहिँ मातृभाषाको पत्रिका गरेरै जीविकोपार्जन गर्छु, परिवार चलाउँछु, व्यवसाय गर्छु भन्ने भन्दा पनि व्यावसायिकता गर्नु आवश्यक नै छ, सम्भव हुन्छ भने गर्ने नै, तर भाषाहरूको डकुमेन्टेसनको निम्ति मातृभाषामा काम गर्ने। भाषा त मर्छ नि, अब भाषा त नेपाली भाषा पनि केही वर्ष पछाडि नेपाली भाषा नै हराउँछ। अब यहाँ अर्को भाषा आउन सक्छ, चाइनिज भाषा आउन सक्छ, कोरियन भाषा आउन सक्छ, अङ्ग्रेजी भाषाको मात्र आउन सक्छ। त्यस कारणले गर्दा अहिले चाहिँ चामलिङ भाषामा अथवा मातृभाषामा पत्रकारिता भनेको चाहिँ डकुमेन्टेसन हो। मैले सितिमी चलाउँछु, सितिमी चलाएकै कारणले गर्दा मान्छेहरूले फरर चामलिङ भाषा बोल्न जान्ने बनाउँछु भनेर लाग्यो भने फ्रस्ट्रेसन भइन्छ। के मात्र गर्ने, मसँग जति ज्ञान छ, म भाषामा ज्ञान छ, त्यो भाषामा भएको ज्ञान चाहिँ डकुमेन्टेसन गरेर राखिरहने। 100 वर्ष पछाडि हाम्रा भाइ पुस्ताले मात्र नभए अरूले पनि यो विविधता भएको ठाउँमा चामलिङको विविधता के रहेछ त भनेर अनुसन्धान गर्दाखेरि चामलिङ भाषामा पानीलाई के भनिन्छ, भातलाई के भनिन्छ, तरकारीलाई के भनिन्छ, पैसालाई के भनिन्छ, आर्खा भनेको के हो, आर्खा कसरी बनाउने ज्ञान हुन्छ नि, त्यो ज्ञान कसरी प्राप्त हुने रिसर्च गर्छन् कि त्यति बेला मान्छेहरूले।